उसै त नेपालगञ्ज व्यवस्थित विकास नहुँदा लथालिङ्ग छ। त्यसैमा मानिस हिँड्नका लागि बनाइएका सड़क पेटी अतिक्रमणले पैदल यात्रीलाई हिँडडुल गर्न निकै कठिनाई हुने गरेको छ। नेपालगञ्जका सड़क पेटी व्यापारीको कब्जामा छ। नियम पालना गर्नेले गरेकै छन्, तर नियम विपरीत सड़क पेटी अतिक्रमण गर्नेको उल्टै चर्को स्वर छ। उपमहानगरपालिकाले खाल्टाखुल्टी नपुरेको, विकास नगरेकाले आफूहरूले पनि सरसफाईको मापदण्ड पूरा गरिरहनु नपर्ने कतिपय व्यापारीहरू बताउँछन्। नेपालगञ्जको केन्द्र धम्बोजी चौकमा होटल गरिरहेका रहिम त्यसै भन्दैछन्।
ठाउँ ठाउँमा कुला फोहोर चाहिँ राखेको त राखेको छ। कहाँ हाम्रो गाडी पनि आउन 2 दिन 3 दिनपछि एक दिन गाडी आउने हाम्रो यो सब हेरिदिनु पर्छ सर। तपाईँले गाडी हप्तामा 4 दिनमा एकचोटि आउँछ।
फोहोर उठाउन गाडी आउँदैन?
प्राइभेट गाडी हामीहरू राखेको छ, आफ्नो प्राइभेट गाडी हामीहरू आफै राखेको, अनि चाहिँ हाम्रो चाहिँ दिनको फोहोर लिएर जान्छ। तपाईँले यति भन्नु यो हाम्रो गल्ती हो, तर चाहिँ पुरा उहाँसम्म हेर्नु त हिलो मान्छे त्यहाँनिर एकछिन पनि मान्छे उ गर्दा बस्दैन।
उनले खुलेआम होटलको फोहोर सड़कमा फ्याँक्छन् र सड़क छेउमै चुलो बालेर निस्केको फोहोर पनि सड़कमै हुन्छ। तर नियमनकारी निकाय यस्तो चोकमा उनले गरेको क्रियाकलाप मूक दर्शक बनेर हेरिरहेको छ। यिनी त एउटा उदाहरण मात्र हुन्। नेपालगञ्जको सड़क पेटी अतिक्रमण गर्ने प्रवृत्ति बढेको छ। पैदल यात्रीलाई हिँड्नका लागि बनाइएका पेटी पुरै अतिक्रमण भएका छन्। तर नेपालगञ्ज उपमहानगरपालिका हटाउनुका सट्टा आफै विभिन्न बहाना निकाल्दै आएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रशासकीय अधिकृत मोहन हमाल नगरवासी चेतनशील नभएको र पटक पटक हटाउँदै आए पनि अटेरी गरेको बताउँछन्।
त्यो के हो भने नगरवासी पनि चेतनशील हुनुपर्छ र के हो भने यो चाहिँ अलिकति अटेर गरेको जस्तो देखिएको छ। हामीले नगरपालिकाले आफ्नो प्रयासबाट गरिरहेछ। यहाँहरूले हेर्नुहुन्छ होला, अस्ति नै त्यत्रो छाडा चौपायाहरू लिएर जान्छन्। हाम्रा प्रहरीहरू पनि अतिक्रमण गर्ने ठाउँमा हुन्छ। अलिकति साधन र स्रोतको कमी छ हामीसित। अब यो एडिबीको यो पुरै फुल फेज सिद्धिसकेपछि हामीसित धेरै अब यो भेहिकल्सहरू आउँछन्। जस्तो भनौँ न, एउटा मिनी ट्रक भइदिएको भए निरीक्षण शाखा जान्थ्यो, निर्माण सामग्री त्यहीँ थियो, हालेर लिएर आउँथ्यो। अलिकति हामीसित साधन र स्रोतको कमी भए हुनाले नगरपालिकाले गरेन भन्ने देखिया मात्रै हो।
उनले यसो भनिरहे पनि साँच्चीकै सड़क पेटी अतिक्रमण हटाउन चाहेको खण्डमा नेपालगञ्जका सड़क पेटी खाली गर्न कुनै समस्या छैन। फोहोर र छाडा चौपायाको त कुरै नगरौं, जता जाउँ उतै फोहोर, सड़कका सबैतिर छाडा चौपायाको लाइन देख्न सकिन्छ। नेपालगञ्जमा अरबौं रुपैयाँ खर्चेर विकास निर्माणको काम भइरहेको छ। यस्तै फोहोर अतिक्रमण र छाडा चौपायाका कारण नगर झन कुरूप बन्दै गएको छ। नगरवासीको पनि उत्तिकै जिम्मेवारी हो नगरको सरसफाई र अतिक्रमण हटाउन तथा छाडा चौपाया तह लगाउन। तर यहाँ त कसैलाई वास्ता छैन। पछिल्लो समय जनसंख्याको चाप बढेसँगै शहरबाट उत्सर्जन हुने फोहोर पनि बढ्दै गएको छ। ऐतिहासिक नगरी नेपालगञ्ज सड़क पेटी अतिक्रमण, फोहोर जथाभावी फ्याँक्ने यस्तै सानातिना कमजोरीका कारण ऐतिहासिक पहिचान र गौरव नै गुम्ने अवस्थामा पुगिसकेको नागरिकको गुनासो छ। दुर्गा रोकाया, बाँके,